धनुषा 1 को मतगणना सुरु हुन ढिलाइ भइरहेको भन्ने आइरहेको थियो, सुरु भइसकेको हो?
धनुषा 1 नम्बर क्षेत्रको मतगणना हिजो चाहिँ नि 3 बजेबाट सुरु भएको हो सर। हिजो 3 बजेबाट मतगणना कार्य सुरु भएको हो।
के सहमति भएर सुरु भयो मतगणना? सर्वदलीय सहमति के भयो?
सर्वदलीय सहमति भन्दा पनि जुन हामीलाई निर्वाचन आयोगले निर्देशन दिएको थियो कसरी गणना गर्ने भन्ने सम्बन्धमा एउटा हाम्रो प्राविधिक कुरो के थियो भनेदेखि एकजना उम्मेदवारको के अरे मनोनयन उम्मेदवारी चाहिँ खारेज गर्ने निर्णय निर्वाचन आयोगले गरेको थियो। त्यसमा चाहिँ के थियो भने तर उताबाट आएको जुन मतपत्र हुन्छ नि सर, मतपत्रमा त्यो चाहिँ उनको चाहिँ निर्वाचन चिन्ह कायमै थियो। त्यो चाहिँ निर्वाचन चिन्ह नहटाएको कारणले त्यो गणना कसरी गर्ने भनेर चाहिँ मैले निर्देशन मागेको थिएँ। त्यो निर्देशन प्राप्त भएपछि हामीले सर्वदलीय सहमति बनाएर कार्य हिजोबाट सुरु गरेका हो।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेजी भएको भनिएको थियो, तर मतपत्रमा चाहिँ उहाँको उम्मेद्वार चुनाव चिन्ह कायम रहेकाले अब त्यसलाई कसरी गणना गर्ने भयो त? उहाँको कायम रहने भयो कि नरहने भयो कि के हुने भयो?
यसो भए चाहिँ हजुरको त्यो निर्वाचन आयोगबाट प्राप्त निर्देशन अनुसार चाहिँ त्यो उहाँको चाहिँ निर्वाचन चिन्ह जुन छ त्यो मतपत्रलाई चाहिँ त्यसमा परेका मत के अरे स्वस्तिक छाप भनौँ न, मत सङ्केतलाई चाहिँ हामीले छुट्टै लगत राख्ने, गणना गर्न छुट्टै लगत राख्ने र चाहिँ हामी प्रति के अरे विजय घोषणा गर्दाखेरि चाहिँ पछिबाट चाहिँ बाँकी रहेको मतपत्रबाट चाहिँ प्रतिस्पर्धाको आधारमा जसले बढी मत प्राप्त गर्छ त्यसलाई चाहिँ विजय घोषणा गर्नु भन्ने किसिमको थियो।
भनेको अब लगत चाहिँ राखिने भयो, तर उहाँको यदि उहाँले सबै अरू उम्मेद्वारभन्दा बढी मत ल्याउनु भयो भने पनि विजय घोषणा चाहिँ अरू उम्मेद्वार हुनुभयो होइन त?
हजुर, अरू प्रतिस्पर्धीहरूबाट सबैभन्दा बढी मत जसले प्राप्त गर्छ उसलाई चाहिँ विजय घोषणा गर्नुपर्ने गरी हामीलाई के अरे निर्देशन प्राप्त भएको थियो।
अब निर्वाचन आयोगबाट त्यो निर्देशन गयो, त्यहाँ सर्वदलीय सहमतिमा त यहाँले धेरै नै त्यो माछापच्छी गर्नु पर्यो होला नि होइन, दलहरूलाई सहमत गराउनु।
यस्तो थियो सर। हजुर, हामीले चाहिँ के थियो भने सर्वदलीय सहमतिमा एउटा बुँदा के राखेका थियौँ भनेदेखि ऐन, नियम, निर्देशिका र चाहिँ त्यो उसमा निर्वाचन आयोगबाट प्राप्त चाहिँ निर्देशन को हकमा सोही बमोजिम हुने भनेपछि अब त्यसलाई त मान्नु परिहाल्यो नि।
त्यसलाई मान्नु पर्यो। उहाँहरू मान्नलाई धेरै समय लागेर अलि ढिलो भयो जस्तो बुझियो नि कुरा चाहिँ।
हो, त्यसमा हजुर, त्यसमा अलिअलि चाहिँ नि सामान्य उपयोग हो।
उहाँहरूको माग चाहिँ के थियो खासमा?
माग त अब सामान्य त्यो हाम्रो मतपत्रलाई पनि त्यहाँनिर के अरे गणना गर्नुपर्छ, हाम्रो मतपत्रलाई पनि गर्नुपर्छ भन्ने एकतर्फी, अर्कोतर्फी चाहिँ होइन त्यो चाहिँ मनोनयनै खारिज भइसकेपछि त्यो मतपत्रलाई कसरी गर्ने, त्यसलाई बदर मानेर गर्नुपर्छ भन्ने अर्को तर्फका।
उहाँहरू अन्तिममा चाहिँ के कारणले सहमत हुनुभयो, कसरी सहमत गराउन सफल हुनुभयो यहाँ?
अब त्यसमा चाहिँ के हो भने हजुरको काउन्टिङ गर्ने, उहाँहरूको मतपत्र र त्यो चाहिँ घन्टी चुनाव चिन्ह निर्वाचन चिन्हमा परेका मतपत्रहरूलाई पनि काउन्टिङ गर्ने, गणना गर्ने, तर त्यसको छुट्टै लगत राख्ने, भन्ने कुरोमा उहाँ अर्को रास्वपाका पनि जो प्रतिनिधिहरू थिए उहाँहरू पनि सहमत हुनुभयो, अरू पनि सहमत भए।
अब अहिले मतगणना 3 बजेबाट सुरु भएको, कति मतगणना सकियो, के प्रारम्भिक जानकारी छ?
अब म मोटामोटी रूपमा भन्दाखेरि हजुरको के अरे सबैला र चारनाथ गणेश धाम यो दुईटा नगरपालिका बाँकी छ, अरू सबै नगरपालिका भयो। 1 नम्बर क्षेत्र अन्तर्गत पर्ने अरू सबै नगरपालिकाको मतगणना भयो।
अब दुईवटा मात्रै बाँकी छ, त्यो पनि अब केही बेरमा नै सकिन्छ होला त्यसो भए त होइन? आजै सकिन्छ।
होइन, आज त अलिक गाह्रै होला हजुर, है हामी प्रयास गरिरहेका छौँ। त्यही त हो नि, गणनाको बेला अलिकति बिचबिचमा त्यो बखेडाहरू हुने ओर्ने सामान्य रूप त भइहाल्छ, त्यसले गर्दाखेरि अलिकति थोरै थोरै ढिलाइ त होला।
बिचबिचमा बखेडा चाहिँ कसले निकालिरहेछन्, के छ? दलीय प्रतिनिधिले त होला नि,
त्यसैमा हजुर त्यो सदर बजारमै पौठेजोरी भन्दा पनि सामान्य कुराहरूमा पनि यसो होइन, यस्तो यो सदर हुनुपर्ने कसरी बदर गर्नुभयो, यो बदर हुनुपर्ने कसरी सदर गर्नुभयो, त्यो सामान्य
पौठेजोरी खेलिरहेछन्। सामान्य भएको छ। तर कानुनी रूपमा मत पत्र बदर मतको अनुपात चाहिँ के छ?
मोटामोटी रूपमा भन्दाखेरि अब दुईटा पालिकाको चाहिँ गणना गर्न बाँकी छ। हाम्रो भोलि चाहिँ 10 बजेसम्म गर्ने चाहिँ लक्ष्य ल्याएको छौँ, हेरौँ कतिसम्म सफल हुन्छ।
मतगणना स्थललाई शान्तिपूर्वक रूपमा नै यहाँहरूले गणनालाई अगाडि बढाइरहनु भएको छ। त्यसो भए अहिले
हजुर, मतगणना स्थल त शान्तिपूर्वकै छ।
केही अनुरोध छ यहाँको अहिले त्यो मतगणना स्थललाई अझ शान्तिपूर्ण बनाउनका लागि?
त्यहाँ प्रहरी प्रशासनको सहयोग छ, त्यहाँ सुरक्षाकर्मीहरू तैनात छन्। त्यस्तो चाहिँ त्यो मुठभेड हुने ओर्ने विवाद गर्ने ओर्ने गरेका छैनन्।
विवाद नगरौँ भन्ने नै छ।
मेरो अनुरोध चाहिँ हो, मेरो मुख्य कुरो चाहिँ कसैले पनि विवाद नगरिदिएर एकदम शान्तिपूर्ण ढङ्गले चाहिँ मतगणना गर्न दियो भनेदेखि हामी पनि चाँडोभन्दा चाँडो चाहिँ जनशक्ति बढीभन्दा बढी जनशक्ति परिचालन गरेर यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँछौँ।